बिहानै बोल्दै हुनुहुन्थ्यो अघि पनि।
नमस्कार है, नमस्कार सबैजना। दिदी ममता, ममिता, ममता भन्छ जहिले पनि ममिता।
ए हुन्छ, मलाई के भने नि दाइ, ममता भन्नु
जहिले त होइन है, दुई पटक भयो आज।
होइन, मतलब यहाँ भनेको होइन क्या, जुनसुकै बोर्डमा पनि गएर राम्रो कुरा गरेर क्या, तल कमेन्ट दिइराख्नु भएको हुन्छ, देखिन्छ नि त।
होइन। ए हजुर, ए हजुर हजुर। कृष्ण अङ्कल नमस्कार है।
हाम्रो अङ्कल नै आउनुभयो। अङ्कल नमस्कार।
नमस्कार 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 सबैजनालाई, मिना, ममिता, श्याम, कुलुमान्जा, सबै सबै तल सबै सबैजनालाई नमस्कार।
अङ्कल नमस्कार।
आज त मलाई पनि स्विमिङ खेल्नु खेल्नु लाग्यो मिनाको स्विमिङ पुल देखेर त।
नमस्कार।
कस्तो गर्मी छ है अङ्कल आज?
आज युकेमा रेकर्ड ब्रेकिङ 32 डिग्री।
त्यही त, कस्तो बाहिर बत्ती छ नि दाइ अहिले, कस्तो गर्मी छ त। अनि बाहिर त हिँडिसक्नु छैन हौ, घाम जमिन तातेर।
त्यही त,
32 धेरै नै हो नि तपाईँहरूकोमा त, जाडो ठाउँ अलि चिसो।
त्यही त, यो त रेकर्डै हो।
यो वर्षको रेकर्डै हो, सबै हाइएस्ट।
कस्तो गर्मी छ घाम
त्यसो भए
दिदी हजुर पनि स्विमिङ गर्नु न, किन हो भने यत्तिकै।
ममिता सिस,
नमस्कार है लक्ष्मी, नमस्कार।
हजुर दिदी,
ममिता सिस, अन्जु सिसले के भन्दै हुनुहुन्छ यहाँ? ममिता ओझा बहिनी पनि स्विमिङ खेल्दै हो क्या अरे?
म यहाँ हाम्रो अन्जु दिदीलाई चाहिँ हात त्यहाँ पठाउनु त दिदी, त्यहाँ माथि तान्नु त, यो अन्जु दिदीलाई चाहिँ स्विमिङ गर्न लानुपर्ने छ।
तानेको हो मैले।
अन्जु दिदीलाई त नि नसकिने नै भयो,
यहाँ फिटमाया छैन, फिटमाया आएको छैन।
काममा हुनुहुन्छ होला नि बिचरा,
बिहानै गएको जान्छ काममा।
2 बजीसम्म होला काम, अनि आउँदाखेरि त अङ्कल अनि नुहाइधुवाइ गर्दा त्यही त हो नि आमाले। मेरो त 1:30सम्म पनि भर्खर आइपुगेको।
लक्ष्मी ब्रदर, के छ खबर? अङ्कल भन्नु।
हजुर दिदी, भर्खर उठेको म त। गुड मर्निङ दिदी।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते लक्ष्मी भाइ।
नमस्ते दिदी, नमस्ते दाइ।
अन्जु दिदी कहाँ भाग्नु भयो?
अन्जु सिसलाई तानेको मैले दुईचोटि। फिटमा सिस welcome, नमस्कार।
हाम्रो फिटमाया सिसको नाम लिएपछि आइपुग्नुहुन्छ।
कुरो गर्दा गर्दा ठ्याक्कै आइपुग्नु भयो फिटमाया भाउजू।
एमडिएस शैतान हाजिर भने यही हो कि?
हो।
फिटमा सिस
ए लु लु, माथि माथि तान्नु त यो फिटमाया
भाइ लामो रहेछ।
ताने मैले।
नातिनीलाई।
आउनु भयो, आउनु भयो
नमस्कार। मेरो कुरा कसले गर्यो? मेरो कुरा अब चाहिँ म ठोक्छु। कसले मेरो कुरा गर्यो?
यहाँ मैले 10 चोटि फोन गरेको, यहाँ फोनै।
यहाँ
मलाई यहाँ रिस उठेको बेला कसले मेरो कुरा गर्यो?
भाउजू।
बाजेले हो, बाजेले,
म फेरि मेरो कुरा गरेको त क्या छिटो त्यही चाहिँ सुन्नु आइपुग्दो रहेछ क्या जहीँ पनि।
भन्दै थिएँ, त्यही भएर मैले चाहिँ राम्रै गर्थेँ, बिचरा कामबाट आइपुग्नु भएको छैन होला भनेको कि यहाँ अङ्कल चाहिँ।
मेरो कुरा गरेको हो, त्यही भनेको सुने क्या, कामबाट के भनेर सुने मैले।
हो, तपाईँकै कुरा गरेको त के भयो?
कामबाट मैले भने कामबाट आइपुग्नु भएकै छैन होला, 2 2:30 भयो आइपुग्दाखेरि टाइम, त्यही त अनि गर्मी छ भन्दै थिएँ क्या।
बाजेले खोजेको के, बाजेले बाजेले।
नमस्कार है सबैजनालाई। त नमस्कार पनि गरेको गरिनँ, मलाई रिस उठिरहेको छ त्यही भएर।
नमस्कार।
होइन मेरो
कुल कुल हो मिना दिदीको स्विमिङ पुल हेरेर कुल हुनु।
नातिनीलाई कसले के भन्यो?
आज युकेको तापक्रम बढेकोले भाउजूको रिस बढेको हो कि क्या हो?
म कति दिनदेखि गायब छु।
अब अनि फिटमा सिस कति दिन भइसक्यो है गायब हुनुभएको?
भाउजू?
फिटमा सिस बिचरा कसैले खोजेनन्।
हो,
बाजेले 10 चोटि फोन गरिसक्यो होला, रिप्लाई नै आउँदैन।
म गायब भएको मलाई रिस उठेर।
त्यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन।
मिनाक्षीलाई पनि थाहा रहेछ। को कसलाई थाहा छ? को कसलाई थाहा छ भन्नु त?
फिटमा सिस गायब
भाउजू
को कोलाई थाहा छ अरे?
सँगसँगै हुनुपर्ने आज त।
मलाई त झन् एक नम्बरमा थाहा भएको।
फिटमा सिस
मिनाक्षीलाई थाहा छ एक नम्बरमा।
सँगै गायब हुनुपर्ने हो क्या हो?
मिना दिदी धेरै हाँस्दै हुनुहुन्छ अहिले, फेरि भक्कै लड्नु होला है।
होइन, उहाँलाई थाहा छ क्या, त्यही भएर हाँस्नु भएको।
त्यही भएर त कस्तो मजाले हाँस्नु भएको छ।
मिना
फिटमा सिस गायब दुईजना सँगै हुने हो क्या हो?
त्यो
मिना
हजुर,
कहाँबाट थाहा भयो भनिदेऊ न।
मलाई थाहा छैन हौ अङ्कल। ए तेरिका फेरि मलाई अब फिटमा सिस
अहिले म खेदाउँछु है, अहिले म खेदाउँछु है, फेरि म खेदाउँछु।
त्यसरी भनिन भाइ फिटमा सिस।
म फेरि होइन, कस्तो फेरि यहाँ ठक्क यहाँ आउँदाखेरि ठक्क खोइ मेरो आधी कुरा मात्रै सुनेछु क्या मैले, फेरि मेरै कुरा गरेको रहेछ फेरि।
कस्तो ठ्याक्कै तपाईँको
प्रायः त्यस।
मायासिस
कुरा गर्दा गर्दै आइपुग्नु भयो क्या,
हजुर
फिटमासिस दुईजना सँगै सँगै हुनुपर्छ क्या है।
कुरा गर्दा गर्दै आइपुग्नु भयो भाउजू।
त्यही त,
यहाँ
त्यो स्विमिङ पुल देख्दा त कस्तो यहाँ युकेको अहिले गर्मी सम्झाउँदा त आम्मामा है।
कसैले है
कति पनि गर्मी छ।
कस्तो चिसो छ कि पानीमा छिर्न नसकेर बसिराखेको क्या यहाँ, चिसो छ पानी।
एकपल्ट जान्नु त्यसपछि भइहाल्छ नि तातो, पहिला छिर्नु त्यहाँभित्र।
चितवनमा पनि त्यस्तो जाडो छ भन्नुहुन्छ मिना दिदी, खै के भन्ने हो,
है।
होइन गर्मी त गर्मी नै छ कि।
दिदी, मिना दिदी हजुरको फोन फाल्नु न पानीमा, चल्छ चल्दैन हेरौँ। हजुरको फोन फाल्नु न त्यहाँ,
कति मातेको भाइ, एउटा फोटो पानीमा बसेर बिग्रेर यहाँ दिमाग खराब भइरहेछ।
अझै बनेन।
त्यो बन्यो, अब बन्यो नि फेरि पनि। अनि यो पानीमा हालेर अनि फेरि के गर्नु नि फेरि?
भेना हुनुहुन्छ नि।
फिटमायासिस
हजुर
के छ हौ, अझै कुल भएको छैन तपाईँको।
अह छैन, त्यही भएर मलाई कोहीसँग बोल्न मनै परेको छ, म कोहीसँग कन्ट्याक्टमा छुइनँ अहिले, म हराएको।
किन भाउजू?
अहिले मात्रै म लाइभमा यहाँ आएको, त्यही पनि कसरी पसेँ, पस्दा फेरि ठक्क आधी मेरै कुरा गर्दै रहेछ। हो कि जस्तो त लागेको थियो मलाई क्या।
त्यस्तो नभन्नु न हौ, आमा के भन्नुहुन्छ हौ छ्या।
होइन
म अहिले नातिनीलाई दबाई दिन्छु शीतल हुने।
तपाईँ हो, त्यही भएर म कसैको सुन्न मन पर्दैन के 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 भनेर मलाई फकाइहाल्छ नि, त्यही भएर बरु बेटर कसैको नसुन्नु।
अँ
केटी केटी अरे यहाँ केटी केटी मात्रै छ त, अनि तिनजना केटा छ।
यहाँ सुन्नु नि मिना।
होइन के के भनेर भन्नु खोजेको क्या, के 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 भनेर भन्नु खोजेको।
के के भनेर भन्छ केटी केटी यो बिना दिदी पनि
के के सुन्नुहुन्छ मिना दिदी पनि उल्टो उल्टो सुन्नुहुन्छ।
के भन्छ
भाउजू त्यत्तिकै रिसाइराख्नु भएको छ। अब
म त अस्तिको दिन त रिस उठेर 2 घन्टा मात्रै सुतेँ हौ, 2 घन्टा सुतेर काममा गएको, टाउको दुखेर।
थ्यात त्यस्तो पनि कहीँ गर्नुहुन्छ, थ्यात नहुने काम।
मलाई धेरै रिस उठ्यो भने त्यस्तो हुन्छ क्या, बाँच्न नपाएर क्या।
त्यस्तो हो ए बाथरुममा पाएर
अँ
कसले रिस उठाएको भाउजू?
त्यो रिस पोखाउन नपाएर रातभरि निन्द्रै नलागेको, कता जाऊँ कता जाऊँ, तल माथि कहाँ चाहिँ जानु अब यहाँ युकेमा रात।
त्यही भएर पो मलाई ज्वाइँ साहबले होइन हो,
ज्वाइँलाई भेटेको, ज्वाइँलाई म टुप्पी छो उखालेर घुमाएर के गर्थेँ ज्वाइँ ड्युटी।
हाम्रातिर आउनु, हाम्रातिर।
ल बिचरा
त्यही भएर पो ज्वाइँले मलाई होइन त्यहाँ नातिनीलाई एकपल्ट यसो कल गर्नुहोस् त बाजे भनेको रहेछ त।
ज्वाइँको कानको जाली फुट्ने गरी कराएको मैले ड्युटीमा हुँदै।
भाउजू कडा।
फिट जमिन दाई अरे भिआइपी।
भयो भयो, त्यस्तो साह्रै नभन्नु।
फिट जमिन दाईले, फिट जमिनको दाईको सातो गरेर फोनै काटिहाल्यो। त्यहाँदेखि म अनि रिसले चुरमुरिएर है निन्द्रा नलागेर।
नातिनी त्यो हाम्रो त्यो यस्तो राम्रो खालके त्यो ऊ छ नि, के पो हाम्रो युकेको लोगो छ नि, अलरेस युकेको लोगो, त्यो चाहिँ छट्टै लगाइहाल त तुरुन्तै।
हजुर छ अँ हजुर।
मलाई थाहा थियो कि
किन हट्यो भाउजू लोगो?
दिदीको र मेरो कडा रहेछ अरे उठपिकेर हो नि। मैले त्यत्तिकै रिस उठायो अनि मैले हटाइदिएको,
दिदी भाउजू पनि
म बुझ्नु भयो होला नि। त्यो फेरि देखिहालेछ सबैले।
देखिहाल्छ नि हौ। आम्मामामा,
त्यो त खासमा हाम्रो ज्वाइँ साहबको रिस देखाएर पो त्यहाँ निकालेको हो त।
फेरि फर्स्टमा राख्ने पनि मै हो, अनि फेरि रिस उठ्यो भने चट्ट हटाइदिने नि मै, फेरि सबैले देखिहालेको।
अँ
फर्स्टमा हटाउने नि त म आफै हो होइन।
अन्त पहिला राख्ने र सबैलाई राख्नु लाउने पनि मै हो नि। फेरि हाम्रो बाजेले लास्टमा राख्नुभएको होला, मैले सबैलाई राख्नु राख्नु भनेर जबरजस्ती राख्नु लगाएको, लास्टमा मैले नै हटाइदिएको अरे क्या। म कति दिन भयो म कोहीसँग ऊ ग्रुपमा म कोहीसँग बोलेकै छुइनँ,
आइयामै बोल्नु नि भएको छैन,
सबले मलाई खोज्दैछ।
देखिनु नि भएको छैन नि फिटमासिस होइन।
यो हाम्रो लिम्बुनीहरूको रिस पनि कडाइ हुन्छ हौ साह्रै। माया गर्यो भने माया गर्नु जान्दैन, रिस उठ्यो भने खै त्यो
हो त्यो चाहिँ ठिक भन्नु। ज्वाइँलाई सोध्नु न बाजे, सोध्नु भयो ज्वाइँले भन होला नि त तपाईँलाई त।
10-12 इन्च किन नभन्ने। त्यहाँ तेरिका मलाई हिजो दुईचोटि फोन आइसक्यो के।
बिचरा ममिता
हजुर दिदी
फिटमासिसको हेर्नै कुरा सुन्दै
सुन्दैछु।
बिचरा।
सबैभन्दा मेरो नराम्रो भनेको रिस हो, सिधै भन्दा।
नरिसाउनु है, नरिसाउनु।
त्यही भएर अनि पहिलाको उखान छैन बुढापाकाको, रिस खानु आफू बुद्धि खानु अर्का भनेको।
त्यो।
रिस कडा उठपिकर भाइ, रिस लिम्बुनी दिदीको रिसै नराम्रो, सबैभन्दा नराम्रो रिस हो। के गर्ने, त्यस्तै हो।
मिनालु तिमी पनि स्विमिङ खेलेको देखाउ त।
होइन, अहिले नखेल्ने के?
मिना दिदीलाई जाडो भयो अरे अब यो भगवान्।
तर यहाँ जे होस् तिनजना भयो भने बजार खाँदो रहेछ यो।
ममिता।
म बोलेकै छुइनँ, हेर्नु न अङ्कलले मलाई भनिहाल्नु भयो।
बाजे।
अन्जु सिस अझ आउनु भएन नि, अन्जु सिसलाई नि मैले तानेको हो, आउँदै आउनु।
बाजे।
अनि दिदी काहीँ पनि आउनुहुन्न।
बाजे त जानुभयो।
बाजेले हामीलाई बिहेमा लाउँदै हो नि त गयो नेटै।
बाजे गयो।
त्यो ऊ के अरे, ए बाजे, ऊ सुस्मिता सेन ठकुरी चिन्नुहुन्छ नि, हाम्रो उमा छ नि, तर कहिले आउँदैन नि, ग्रुपमा त छ नि अलवेजमा हो।
होइन होइन, म छु नि, यहीँ छु। हजुर छ छ छ छ।
उसले अहिले मलाई कन्ट्याक्ट गरेको थियो त,
ए
अहिले भरे भन्छु। अब
ल ल ल ल,
दिदीको बक्स राख्नेवाला लाइभ खोल्दैन आज।
तपाईँले पनि
बक्स राख्नुलाई होइन, रिसिएर लाइभ पनि खोल्नु मन नलागेको क्या म।
ज्वाइँ उठ्नुभयो?
ज्वाइँ अब अहिले उठ्यो भने गाली गर्छ भनेर होला, उठेको छैन, बरु सुत्छु गाली खानु भन्दा भनेर होला क्या।
आइया होइन,
कहिले रिस मर्छ अनि मात्रै बोलाउँछु भन्दा होला, रिसाएर बोलाउँदैन नि।
अनि उठ्यो भने अनि त्यसपछि गाली खाइन्छ, त्यसपछि त निन्द्रा नआए पनि घुस्रेर बस्नु भयो होला नि।
रिसाएको छ कि छैन भनेर विचार गर्छ अनि मात्रै बोलाउँछ, नत्र बोलाउँदैन।
लु न त्यसो
अहिले त रिस नउठेकै मान्छे पनि यो घाममा कामबाट आउँदाखेरि घरभित्र छिर्दा रिस उठ्छ, यत्रो घाम छ,
हो त,
त्यही त है।
कस्तो घाम छ आज त।
कति घाम छ।
भाइ के छ हौ खबर?
यत्तिका मेरो कुरो सबै कुरा बाहिर भएको मान्छेले सुन्यो हो,
तपाईँ भन्नुहुन्छ अनि सुनिहाल्छ नि त अनि।
होइन,
मैले त सुनेकै छुइनँ है त्यत्रो साह्रो चाहिँ।
तल भ्युवर्सहरू सबैलाई यत्तिकै दिदीको कुरा सबै सुन्यो।
यस्तो यो खुल्ला दिल भएको मान्छेहरूको मनमा पाप नहुने मान्छेहरूको यस्तै हो बोली, सबैको यस्तै हो।
म त के अरे त्यो के अरे जति लुकाउनु खोज्यो नि त्यो लुकाउनै सक्दैन, अनुहारमा देखिहाल्छ, व्यवहारमा पनि देखिहाल्छ। अब त्यो राम्रो भन्नु कि नराम्रो भन्नु।
व्यवहारमा पनि ठ्याक्कै देखिरहेछ है सिस, व्यवहारमा पनि ठ्याक्क देखिरहेछ के, डाइरेक्ट
हजुर अन्त मलाई कहाँ गयो भन्छ सबैले।
डाइरेक्ट बिचरा फिटमा सिस, माया छ माया सिसको केटा कसले बुझ्ने,
मेरो तिन चारवटा भोइस नआउनु त भोलि त्यहाँ गयो
क्या मिना दिदी मेरो 3-4वटा भैँसी नआउनु छ भोलि त्यहाँ ल्याउँछु है अरे।
कसले हो?
वुडपिकर भाइले।
अरे वुडपेकर भान्जालाई तानु न तानु।
बाजेलाई अघि नमस्ते अङ्कल भन्दै थियो, बाजे देख्नु भएन गफको धुन।
ए म यहाँ ड्राइभ गर्दैछु नि त, त्यही भएर मैले हेर्नु पाउँदिनँ।
ए कहाँ जानुभएको तपाईँ?
ल ल ल, भान्जालाई मेरो नमस्कार, नातिलाई मेरो नमस्कार नमस्कार।
कहाँ जानुभएको बाजे?
म बोजूलाई लिनु हिँडेको।
ए काममा? ए कस्तो यस्तो गर्मी छ,
यस्तो गर्मी छ कि यहाँ फुल एसी लाउँदाखेरि पनि चिसो भइरहेको छैन।
तर घरभित्र त चिसो हुन्छ नि बाजे, हाम्रो त भित्र बस्दा त चिसो हुन्छ, तर सिटिङ रुममा मात्रै चिसो हुन्छ होइन?
हो।
अनि कोठाहरू त गर्मी गर्मी हुन्छ।
आज त हाइएस्ट हो नि यो सिजनको।
ए हो, तेरो त गर्मी न गर्मी छ।
हो।
32 छ त अनि 32 छ त
आमामा हो र, म त यादै गरेर रहेछ।
32 छ।
अघि बाहिर चाहिँ कस्तो गर्मी भएको थियो।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला।
धन्यवाद।